आरसी दानियलको ब्लग च्यानलमा चाहिँ 10,000 सब्सक्राइब कम्प्लिट भइसकेको छ है। भिडियो कस्तो भइरहेको छ, राम्रो लाग्छ कि लाग्दैन एकतालि कमेन्ट पनि गरिदिनु होला। यतापट्टि चाहिँ बाटो बन्दै रहेछ। नास्ता छ भने केही दिनु न भनौँ न होइन। अनि ल जाऊँ है त मासतिर। ल खाना यतापट्टि हेर्नु त, यो बाफ्रे। नेपालीहरूलाई, नेपाली दाइहरूलाई चिन्दैन नगर त, मुखमा चाट्नु नखोज्न। यतापट्टि पनि छ, अर्को पनि छ। ए के साह्रो माया लाग्नु। So hello welcome back my new vlog everyone. भिडियोलाई सबैजना लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मेरो नाम चाहिँ दानियल, म चाहिँ विश्व साइकल यात्री आरसी दानियल ब्लग। र आज चाहिँ घरबाट निस्केको 96 दिन कम्प्लिट भइसकेको छ। र अहिले चाहिँ छु म थाइल्यान्डको चाङखुन भन्ने सिटीमा छु। र हिजो राति चाहिँ एउटा यो गुम्बामा आएर बस्न सफल भएको थिएँ। र अहिले चाहिँ साइकलहरू पनि पुरै रेडी बनाइसकेको छु। अनि नयाँ कुरा है साथीभाइहरू, मलाई चाहिँ यहाँको भिक्षुले चाहिँ मलाई यो नयाँ क्याम्पिङ टेन्ट दिनुभएको थियो। क्याम्पिङ टेन्ट चाहिँ म आज भरे हजुरहरूलाई अनबक्सिङ गरेर देखाउने छु। अनि साथीभाइहरू, आज दुःखद कुरा चाहिँ एउटा यो छ कि मैले यो जुन एक वर्ष जति भइसक्यो क्याम्पिङ टेन्ट किनेको, अनि धेरै ठाउँमा काम आयो, धेरै ठाउँमा काम लगाएँ मैले, धेरै ठाउँमा प्रयोग गरेँ। र आज यसलाई चाहिँ मैले यहीँ इन गरेर जाँदैछु, किनकि यसमा चाहिँ त्यो दुईवटा लट्ठीहरू हराएको थियो कि यो भित्रको यो रबर चुटेर एकतालि जाजरकोट जाँदाखेरि निरज भाइको बाइकबाट खसेर डोरी चुटेर अनि दुईवटा लट्ठी पनि हरायो। अनि एकदमै अप्ठ्यारो पनि भइरहेको थियो, अब पुरानो पनि भइसक्यो, तल्लोबाट छेड पनि परिसकेको थियो। त्यही भएर नयाँ टेन्टको चाहिँ अस्ति मैले ऊ यहाँ माथि किन्न पनि खोजेको, त्यतिखेर भिडियो चाहिँ बनाएन मैले, किन्न पनि खोजेको। यहाँको 700-800 भाट भनिरहेको थिएँ, अनि मैले किनेन। जे होस् त्यसको 2-3 दिनपछि त हेर्नुहोस् त मैले त यो नयाँ क्याम्पिङ टेन्ट पाएँ। अनि 3जनाको लागि छ, तर एकदम ठुलो छ, गाह्रो त गाह्रो नै हुनेवाला छ। भारी पनि थोरै फरक होला, 500 ग्राम जति बढी होला यसको चाहिँ। अब साइजमा चाहिँ ठुलो, अनि लम्बाइ धेरै ठुलो हो, किनकि यो 3जना 4जना 5जना अटाउँछ। यो बिहान सुत्यो भने त 5जना अटाउँछ, त्यत्रो मानको छ। अनि त्यही नै यो जे होस् हिजो रातिको बसाइ एकदमै भयो, एकदम राम्रो मान्छेको, भिक्षुको, मतलब यहाँको मान्छे सबै राम्रो हुनुहुन्छ, तर उहाँसँग क्याम्पिङ टेन्ट रहेछ, मलाई दिनुभयो, मसँग थियो, मलाई चाहिँदैन भन्ने कुरा गरेर। अनि त्यही नै हो आजको यात्रा चाहिँ अगाडि बढाउँ साथीभाइहरू। अनि अगाडि क्लिपहरू थाहा पाइसक्नु भयो होला कस्तो खालको ट्राभल हुँदैछ भनेर आजको। सो त्यो 10,000 सब्सक्राइबरको पनि स्पेसल्ली भिडियो बनाउनु छ। Let's see try everyone है त, अगाडि गएर कतै गएर भन्नुपर्छ मजाले है त। ल एभ्री वान, अब क्याम्पिङ टेन्ट यता गुरुले केही गर्नुहुन्छ होला सायद। अनि अब यता अब लाग्दिउँ है त, पानी चुस्दै हिँड्न मजा हुन्छ कि यसले। कसो साथीभाइहरू? एभ्री वान, अब चाहिँ हल्का अगाडि जाऊँ, हल्का अगाडिबाट चाहिँ यस्तो मुखी जानुपर्ने हुन्छ। ए बाफ्रे, यो गाडीहरू। ल यहाँ दाईको पछाडि पछाडि let's go let's go. ओइमा यति हुन्छन् कि हेर्नु न यहाँ कति इमान्दार हुन्छन् है। म त सट्टै कटिकेँ नि, म त हेर्नु त सट्टै कटिकेँ। अनुशासन नभएको दानियल त भइहाल्यो, मुर्दार दानियल। ल अब चाहिँ लाग्दिउँ एभ्री वान। ए बाफ्रे, घाम टल्केको भने त बिहान बिहानै के साह्रो घाम टल्किने त नि। जे होस् निलो निलो आकाशमा सेतो सेतो बादल देख्दा त एकदम मजाको देखिने साथीभाइहरू। होट गियर बढाउँ अनि कुदाइहालौँ। आज 10,000 सब्सक्राइबरको स्पेसली भिडियो चाहिँ अगाडि कतै गएर बनाउने छु एभ्री वान। किनकि 10,000 पुर्याइसक्यो आरसी दानियलले। मेरो पहिलाको यस्तो स्ट्रगल हो नि साथीभाइहरू, के कुरा गर्ने युट्युबमा ओल्ड भिडियोहरू हेर्नु न, मजा आउँछ आरसी दानियलको ओल्ड भिडियो हेर्दाखेरि। रुने यस्तो हुन्छ है, रुने यस्तो ओल्ड भिडियो हेर्दाखेरि। त्यही भएर साथीभाइहरू है। अनि त्यही नै यो यस्तै छ दाजुभाइहरू, दुःख गरेर मेहनत गरेर दुःख अनुसारको त्यो फल आइदिए भए एकदमै खुसी लाग्थ्यो, अगाडि बढ्ने खुसी पनि एकदमै लाग्थ्यो। ए सुपर बाइक हेर्नु त उहाँ कराउँछ। Thank you so much everyone, I love you, love you all, love you my subscribe, love you my followers, love you my viewer. सबजनालाई माया छ, सबजनालाई यति धेरै माया छ, thank you so much. अझै पनि लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र अगाडि बढाइदिनु होला भन्न चाहन्छु। अनि त्यही नै आजको यात्रा चाहिँ अगाडि बढाऊँ। त्यस्तै छ साथीभाइहरू, नयाँ अपडेट दिँदैछु।
नयाँ नयाँ ठाउँमा जाँदैछु, नयाँ नयाँ कन्टेन्टहरू दिइरहेको छु। त्यो कन्ट्रोभर्सी ए यस्तो उस्तो मैले चाहिँ धेरै नै फरक अलगै लेभलको ए के हो ए बचाऊ अलगै लेभलको कन्टेन्ट ल्याउने कोसिस गरिरहेको छु। हजुरहरूले भिडियो पनि हेर्नुभयो होला, माया पनि गर्नुभयो होला, राम्रो पनि ला होला, कोहीजनालाई नराम्रो पनि ला होला। साथीभाइहरू भन्नु होला के सुधार्नु पर्नेछ, कहाँ बिग्रियो, के बोल्नु पर्नेछ भन्नु होला। म त्यो सुधार्ने कोसिस गर्नेछु। मैले कमेन्ट पनि हेरिरहेको छु, धेरैजना दाइहरूले पनि यताउता भनिरहनु भएको छ। Thank you so much. हजुरहरूलाई चित्त नबुझेको कुरा भन्नु पऱ्यो, म पनि सुधार्ने कोसिस गर्नेछु। चाहिँ बिस्तारै बढौँ। ए त्यता हुँदै त यस्तो खतरा चट्टान चट्टानको उ छ कि पहाडहरू। यता हुँदै चाहिँ हाम्रो नेपालमा जस्तो त्यो पहाड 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 हुन्न कि, सम्म चट्टानको पहाड पहाड हुन्छ, फेरि त्यो डाँडा उतापट्टि फेरि सम्म, त्यस्तो खाले पहाड हुने कि यता हुँदै चाहिँ। हाम्रो नेपालमा जस्तो डाँडामाथि डाँडा, डाँडामाथि डाँडा, डाँडामाथि डाँडा। त्यही भएर त यस्तो ठुला ठुला ट्राभलरहरू पनि यतिखेरसम्म मलाई चाहिँ त्यो एउटा ड्यानियल भन्ने नै रहेछ कि साथीभाइहरू, म झुक्किरह भने ड्यानियल भन्ने एउटा नामको ट्राभलर रहेछ, कतिवटा देश घुमिसकेपछि नेपाल गएको रहेछ। यतिखेरसम्मको सबैभन्दा राम्रो सुन्दर देश चाहिँ मलाई नेपाल लाग्यो भनेर कमेन्ट गर्थ्यो अरे। त्यति दामी छ कि एकदम प्राउड कुरा लाग्ने, प्राउडी कुरा लाग्ने। त्यही भएर त बाहिर हिँड्ने नि मजा लाग्छ। अनि त्यही अनुसार नेपालको कानुन पनि एकदम बवाल भइदिए भए हुन्थ्यो भन्ने लाग्छ। एभ्री वान, मैले अहिले नै भिडियोमा भनेको छु है, यो ताली आउँदै गरेको चुनावमा चाहिँ आउँदो सत्तालाई सबैजनाले सपोर्ट गर्नु पऱ्यो, पुरानो सत्तालाई चाहिँ सबैजनाले छोडिदिनु पऱ्यो। किनकि हामीले पुरानोले त नराम्रो गरेर त हामीले नयाँ खोजेको नि हो नि, होइन? अब नयाँले नराम्रो गर्नुभयो भने त नेक्स्ट अप्सन अर्को अप्सन हुनसक्छ नि त। त्यही भएर चाहिँ साथीहरू म चाहिँ यात्रा गरिरहेको छु बाहिर, तर हजुरहरूले चाहिँ नयाँ सत्ताको मान्छेहरूलाई चाहिँ सबैजनाले है सपोर्ट है, जो नयाँ सत्तामा निस्किनु भएको छ, पुरानो जुन पार्टीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजनाले बाई बाई गर्नुपर्ने हुन्छ। अब उहाँहरूलाई निकाल्नुपर्ने हुन्छ अब, किनकि देश धेरै नै ध्वस्त भइसकेको छ। अनि यस्तो दामी ठाउँ भेट्यो भने चाहिँ त्यहाँ गएर मजाले थोरै स्टोरी पनि बताइदिन्छु नि त होइन। धेरैजना मान्छेहरूले स्टोरी पनि धेरै नै सुन्न रुचाउनु हुने रहेछ। आज 10,000 सब्सक्राइबरको स्पेसल स्टोरी भिडियो बनाउने छु, सबजनाले हेर्नु होला है त सुरुदेखि लास्टसम्म। ल एभ्रिवान, यतापट्टि चाहिँ बाटो बन्दै रहेछ। ए गाडी पछाडि यता डानियललाई गाह्रो भएको त। ए भगवान्, यताबाट जाऊँ क्या? ए यहाँ फेरि पिच गरेर रहेछ यहाँ फेरि। ए भगवान्, ओके ओके, यताबाट जाने। हस्, thank you. जे होस् एकदम राम्रो हुन्छ नि थाइल्यान्डको मान्छेहरू चाहिँ। ए भगवान्। ल एभ्रिवान, यहाँ चाहिँ बाटो बन्दैछ कि यतापट्टि हेर्नु न बाटो, यतापट्टि बाटो बन्दैछ। म फेरि त्यताबाट हिँडेको थिएँ, यतैबाट हिँड्नु अरे कि ट्रकको मान्छेहरू। ए के साह्रो अच्छा हुने।
A few moments later.
All right everyone, अहिले चाहिँ म एउटा प्रतीक्षालयमा आएर बस्न सफल भएको छु। अनि त्यही नै यो आज एक ठाउँ अलिक राम्रो ठाउँमा गएर स्पेसली भिडियो बनाऊँ 10K को भनेको त्यस्तै भइरहेछ। राम्रो ठाउँ पनि कतै त्यस्तो भेटिएको छैन। यहाँनिर चाहिँ साइकल चलाउँदा चलाउँदा घाम लागेको थियो, अहिले चाहिँ शीतलो भएको छ। अनि त्यही नै हो, के भन्न चाहन्छु भनेपछि सबैजनालाई thank you so much everyone, जतिजना पनि हुनुहुन्छ सबैजनालाई thank you so much. अनि के भयो भने साथीभाइहरू, मेरो चाहिँ नेपालदेखि बङ्गलादेशसम्म यात्रा गर्दा चाहिँ एकदमै ठिक थियो। 4-5 हजार, 10,000, 8-10 हजार भ्युज गइरहन्थ्यो। अनि बिचमा के भयो भने चाहिँ मैले भिडियो युट्युबमा सस्पेन्ड हाने मेरो आइडी, त्यसपछि चाहिँ मैले बिचमा भ्लग हाल्न पाएन। अनि त्यसपछि चाहिँ यति धेरै भिडियो, त्यति धेरै ग्याप भयो नि, एक महिना जति नै ग्याप भयो। अनि भ्युवर्सहरू पनि रिसाउनु भयो, अनि टाढा टाढा भाग्नुभयो, अनि अपडेट पनि नदिएको भएर पनि होला, अनि त्यस्तो भयो। अनि जे होस् त्यतिखेर नै मैले भिडियो हालिरह भए अहिलेसम्म पुग्थ्यो होला है, 50,000 क्रस हुन्थ्यो होला। अनि जे होस् नमजा दुःख लागिरह एभ्रिवान, सबैजनाले सपोर्ट गर्दै गर्नु होला। यसरी मरिमेटी साइकल यात्रा गर्दैछु, घाम पानी दुःख पीडा नभनी केही नभनी यात्रा गरिरहेको छु, सबैजनाले सपोर्ट गरिदिनु होला। अनि thank you so much सबैजनालाई, thank you so much. 10,000 subscribe पुगिसकेको छ, जतिजना पनि मेरो सब्सक्राइबर हुनुहुन्छ सबैजनालाई thank you so much भन्न चाहन्छु। अनि त्यही नै हो, अहिले चाहिँ एउटा प्रतीक्षालयमा आएर बसेको छु। अनि अब एकछिन पानी सानी खाम, त्यसपछि चाहिँ अघि बढिहाल्नुपर्छ होइन। अल राइट एभ्रिवान, अहिलेको टाइम चाहिँ 1:30 भइसकेको छ र घाम ओभर छ है ओभर। ल यतापट्टि चाहिँ हरियाली पनि त्यस्तै दामी तरिकाको छ।
ए ल यता हुँदैछ नि हेर्नु न ठाउँहरू, ए आम्मा जे होस् जस्तो परिस्थिति भए पनि ठाउँहरूले हरियालीहरूले चाहिँ एकदमै मन खाने क्या साथीभाइहरू, मेरो चाहिँ एकदमै दामी लाग्यो। ल आमा त्यता हुँदै चाहिँ कत्रा कत्रा डाँडाहरू छन् हौ। आहा, यहीँ भित्र जङ्गलभित्र सुतेर बस्ने जस्तो लाग्छ कहिलेकाहीँ त, यस्तो मनबाट भित्रैबाट के। अनि त्यही नै हो, घाम छ घाम छ, कहिले शीतल हुन्छ कहिले घाम छ। हेर्नु न बादल लाग्यो के अरे, कहिले ल्याम्म शीतल हुन्छ कहिले चर्को घाम लाग्छ, के हो के हो छुट्याउनै नसकिने साथीभाइहरू। ओइ बडम बडम अब यता माथितिर त पुरै त्यो माथितिर हाम्रो सुर्खेतको माथि सिमता छ नि, जुम्ला जाजरकोटतिरको डाँडाहरू के, काफल पाउने डाँडाहरू सेम त्यस्तै के साह्रो जङ्गल छ कि। ल हरियालीले मन छ है, मन छ है हरियालीले थाइल्यान्डमा है। ओइ के साह्रो मजाको लाग्ने। अनि एभ्रिवान भिडियो कस्तो भइरहेको छ, राम्रो लाग्छ कि लाग्छ छैन एकतालि कमेन्ट पनि गरिदिनु होला। एकदमै राम्रो तरिकाले ल्याइरहेको छु, हजुरहरूलाई नराम्रो नलागोस् भन्ने तरिकाले राम्रो ल्याउने कोसिस गरेको छु। एकतालि कमेन्ट गर्नु कस्तो लागिरहेको छ भिडियो साथीभाइ नरिसाइदिनु होला। अनि यतापट्टिको माथिको माथिको डाँडाहरू नै हो, त्यताको डाँडाहरू के साह्रो गाडा हरियो छ क्या, गाडा हरियो जङ्गलहरू के। ओट ल एभ्रिवान यतापट्टि साइडमा चाहिँ गुम्बा रहेछ, गुम्बा। अब चाहिँ त्यता गएर बस्न अहिले यहाँनिर रेस्ट गर्नु पऱ्यो यार साथीभाइहरू, एकदम ओभर थकाइ लागिरहेको छ, रेस्ट गर्नु पऱ्यो। त्यसपछि अलि पछि घाम हेर्नु न के साह्रो लाग्यो भने घाम अलि शीतल शीतल गरेपछि निस्किहाल्नु पर्ला। वाथाममा गयो भने हामी त्यो गुम्बामा गयौँ भने चाहिँ खानाहरू नास्ताहरू पनि हल्का दिनुहुन्छ क्या उहाँहरूले, केही रहेछ भने के रहेनछ भने त त्यस्तै फेरि। डाँडाहरू ए ल क्या खतरा तरिका, अलगै लेभलको हुने कि यताउति चाहिँ डाँडा पाखाहरू के।
A few moments later.
गुम्बामा चाहिँ आइयो। अब यता मान्छेहरू कता हुनुहुन्छ त, लामाहरू यता हुनुहुन्न क्या साथीभाइहरू? ठाउँमा त आइयो। अनि त्यता लामा दाइहरू बस्नुहुन्छ, एकतालि बोलाउन जामै के भन्नुहुन्छ, नास्ता सानी केही दिनु न भनौँ न होइन। अनि ल जामै त मासतिर। अनि यहाँनिर चाहिँ यस्तो दामी ठाउँ बनाउनु भएको छ हेर्नु न, एउटा ढुङ्गामा चाहिँ त्यहाँ एउटा देवीको बनाउनु भएको छ मूर्ति। अनि यहाँ चाहिँ निलो पानी, ढुङ्गाहरू नि ढुङ्गै माटो, यो क्या खतरा डिजाइनको छ। सो यहाँ अहिले चाहिँ म यहाँ आइसकेको छु है, आइसकेको छु। आहा, यहाँनिर बस्नु पऱ्यो। अनि यहाँनिर चाहिँ एउटा नारियल रहेछ है साथीभाइ, नारियल। ल यहाँनिर आँसीहरू पनि रहेछ। अन्त ठाउँहरूमा त नारियल पानी दिनुहुन्थ्यो अरे, खाना मागेको हो कि केही दिनुहुन्छ कि नै, त्यहाँ सुत्दै हुनुहुँदो रहेछ कि। ए यस्तो गर्नुभएको थियो कि के भन्नुभएको, यतै बस भन्नुभएको थियो होला कतै होइन। अनि त्यही हो, एकछिन बसौँ, त्यसपछि केही नास्ता दिनुभयो भने दिनुभयो, लाज हुनु है मागेको होइन। अब यता हेर्नु साइकलको कसरी झन्डा फरफराइरहेछ। नराम्रो काम त गरेको छैन नि मैले होइन, त्यही छ आफैलाई प्राउड। नराम्रो गलत काम नगरौँ, अनि यसरी राम्रो कामको लागि त सबैजनाले सहयोग गर्नु होला, सम्मान गर्नु होला जस्तो लाग्छ मलाई चाहिँ। हजुरहरूले पनि माया गर्दै गर्नुभएको छ, thank you so much गर्दै गर्नु होला। अनि एभ्रिवान सक्दो एकतालि सेयर गरौँ न है। ए मेरो यो दुखेछ कि यहाँ, के भयो कि यहाँ यस्तो यहाँनिर नसा के भयो खै, त्यो गोप्रोको होल्डर लगाएर पनि हो क्या, यस्तो यस्तो गऱ्यो भने पुरै यहाँ यस्तो मुखीको नसा दुख्छ क्या, यस्तो ठाडो मुखीको नसा दुख्छ, यस्तो यस्तो चलायो भने त। ल एभ्रिवान अहिले चाहिँ अङ्कलको अनुमतिले एउटा नारियल पानी टिपेर खान पाइयो। अनि नारियल पानी खाम। काट्न नजान्ने कि के हो खै, पानी सबै पोख्यो यार।
A few moments later.
All right everyone, ल खाना यतापट्टि हेर्नु त, ए बाप्रे हो खाना है खाना। ल अब यो खाना चाहिँ यहाँको गुरुले दिनुभएको छ। सरी सरी सरी, अब यतातिर गएर कतै बसेर मजाले खाम। यहाँनिर रहेछ बसेर खाने ठाउँ चाहिँ। ल यत्रो खाना खान पाइयो त साथीहरू। यो त कति दिनको खाना होला मेरो लागि ल भन्नु त, लगभग दुई दिन, दुई दिन होइन एक दिनभरिको खाना चाहिँ मैले खाइदिन्छु। अनि साइकल पनि यता राखेको थिएँ, साइकल पनि ल्याउँछु। अनि मजाले बसेर एक घन्टा लगाएर खाएर भ्याएर जानु पऱ्यो होइन। के गर्नु, thank you so much जतिजनाले पनि मेरो यात्राको लागि शुभकामना दिनुभएको छ, मेरो यात्रा राम्रो होस्, शुभ यात्रा भनिदिनु भएको छ, उहाँहरूले बोलेको पनि लागेको होला। Thank you so much सबैजनालाई। यहाँनिर चाहिँ यतापट्टि आएको छ, म हजुरहरूलाई देखाउँछु अङ्गुर। हेर्नु न के साह्रो सजाएको भने यतापट्टि हेर्नु न कस्तो। अनि हाम्रो नेपालमा केरा हुन्छ नि साथी, यो केरालाई चाहिँ एकदम शुद्ध पात मान्छ कि यहाँको थाइल्यान्ड मान्छेहरूले। यस्तो प्लेटहरूमा पनि प्रायः जसो यस्तो केराको पात धोएर राखेको हुन्छ, एकदम शुद्ध मान्ने के यहाँको मान्छेहरूले नै। हेर्नु यो केराको पातले बेरेर यो के खाना है, भित्र के खानेकुरा छ, फेरि यहाँ लट्ठी छ, खानेकुरा छ। अनि यो पनि केराको पातले बेरेर यहाँ पनि के खानेकुरा छ फेरि। अनि यो चाहिँ फुलै फुलको चक्लेटहरू भयो, फुलै फुलको चक्लेटहरू। यहाँ चाहिँ तिनवटा भात छ, तरकारी कति हो कति के के हुन् यो तरकारीहरू पनि। अनि यहाँ यत्रो मानको मेवा छ। सबभन्दा जोड चाहिँ फलफुलमा दिनुपर्छ आरसी दानियलले। अहिले मासिने खाना अहिले खाम, अनि यो भात दालहरू चाहिँ अहिले खाम के अरे, अरू यो मेवाहरू फलफुलहरू त पछि खाए पनि भइहाल्छ नि त होइन, अगाडि जाँदै बस्दै खाँदै गरे पनि भइहाल्छ I hope. त्यही भएर सुरु गरिहालौँ ढिला नगरेर। अनि त्यही नै हो ल। बोटका पो छैन त, केले खाने हो त साथीभाइहरू?
A few moments later.
साथीहरू अहिले चाहिँ खाना टन्न खाइयो, ल यतापट्टि पनि टन्न खाइयो। अब चाहिँ साफसुत्रो गर्ने बेला आइसक्यो। अब टन्न खाना खाएपछि सफा त गर्नु पऱ्यो कसो साथीभाइहरू।
A few moments later.
All right everyone, ल खानासाना सबै खाइयो, सफा पनि सबै गरियो। र अहिले चाहिँ पुरै बासी त हान्यो त साथीहरू, हल्का बासी त हान्यो, सायद पानी पर्छ कि आज ठुलै। ल त्यही नै हो, के के कस्तो हुन्छ let's see, हेर्दै गरौँ। यतापट्टि चाहिँ म थोरै भिजिट गराउँछु यो ठाउँ चाहिँ, यो गुम्बा भइहाल्यो। अनि यतापट्टि हेर्नु न पुरै नेपाल जस्तो छ कि हो, यता माथि झन् यस्तो बवाल छ नि डाँडाहरू, कुखुराहरू पुरै वन कुखुरा जस्तो छन् कि, एकदम लोकल अर्ग्यानिक हुन्छ कि यहाँको सबै यो पन्छीहरू चाहिँ गाई गोरुहरूले एकदम उ के लोकल भैँसीहरू पनि यस्तो कुद्छ नि मान्छेलाई भेटाउन नदिने, अनि गाईहरू पनि मान्छे देखेपछि त्यस्तो चम्किने दगुर्ने हुन्छ कि। ल पुरै पानी आउला जस्तो भएको, घाम चाहिँ यहाँनिर पुरै त्यो ढुँडीले ढाक्यो। यतापट्टि हेर्नु चट्ट नेपाल जस्तो ठाउँ छ। अनि यो चाहिँ पाम तेल खाने तेल उत्पन्न गर्नुहुने रहेछ यो तेलबाट चाहिँ। तर यो बुटाहरू, नारियलको बुटाहरू के साह्रो सुन्दर देखिने है साथीभाइहरू। ए मा कुकुर आएको त भाइ, न न न न च्यो च्यो आइज कान्छा, ल ल ल ल च्याब्बा, हे हे च्याब्बा, ल ल आइज, ल ल के होइन यही टोक्छ क्या हो। ल कान्छा कति माया गर्दै, मेरो घरको जस्तो कुकुर, काले कुकुर मेरो घरको जस्तो यही। होइन होइन, ओके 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 गुड बाबु बाबु, न न न न नगर नगर, ल आइज। ल के साह्रो माया गर्ने, हाम्रो घर मैले पालेर सानो बच्चा लगेर छोडेको थिएँ, हाम्रो जेठाबाहरूले पाल्नु भएको थियो कि, त्यस्तै काले कुकुर के साह्रो माया लाग्ने। अनि यतापट्टिहरू पनि यताउति पनि बस्नुहुने रहेछ लामाहरू, हेर्नु त त्यता त्यता। अनि उहाँहरूको काम चाहिँ सुरु भइसक्यो साथीहरू। यो अब यहाँ पात नदेखिने, ए नचल त, आइ यो नचले, यसले त कोतार चाहिँ दाँतले। अनि ल उहाँहरूले चाहिँ अब पुरै बढाल्ने सुरु भइसक्यो है साथीभाइहरू। यहाँदेखि पातहरू त्यस्तो देखिँदा बित्तिकै बिहान बेलुकी के साह्रो काम गर्ने लामाहरू, हे प्रभु बिच्छुहरू, यो कुकुरहरू, यो फेरि हेर्नु, यो फेरि चलेको, ए किन चलेछ ल आइज त, नचाटै बाबु, ल ल बस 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 कान्छा बस, माया गर्ने हो त। अनि तिमीहरूले मलाई नेपालीहरूलाई, नेपाली दाइहरूलाई चिन्दैन, नगर त, मुखमा चाट्न नखोज न।
A few moments later.
All right everyone, फेरि पनि स्वागत छ। एक्कासी अहिले भ्लग बनाउनु पुगेछु, किनकि एभ्री वान म चाहिँ दिउँसो नास्ता खाएकै ठाउँमा बस्न सफल भएको छु। अनि त्यहाँबाट अगाडि चाहिँ बढेन, किनकि आफैलाई यस्तो थकाइ पनि लागिरहेको थियो, टाउको दुखिरहेको थियो। अहिले चाहिँ नुहाइ धुवाइ गरेर हल्का फ्रेस पनि भयो। र अहिले चाहिँ म साथीभाइहरू camping tent, new camping tent, ल है welcome छ है हाम्रो नयाँ क्याम्पिङ टेन्टलाई पनि। यो क्याम्पिङ टेन्ट चाहिँ हिजो हाम्रो एकजना लामा भिक्षुले दिनुभएको थियो। अनि कस्तो छ एभ्री वान, यतापट्टि झ्याल छ, उतापट्टि पनि झ्याल छ, यतापट्टि ढोका छ, चट्ट परेको। अनि ल यतापट्टिबाट छिर्ने बनाएको छु अहिले चाहिँ। अनि हेर्नु न भित्र चाहिँ लगभग 4 देखि 5 जना चाहिँ आरामले सुत्ने मिल्छ, फाटो फाटो गरेर 3 जना सुत्ने मिल्छ भनौँ न है। अनि त्यही नै यो पुरानो अलिक खतरा थियो कि त्यो लट्ठीहरू हराएर अलिक गाह्रो भइरहेको थियो पुरानो क्याम्पिङ टेन्ट। अनि त्यो पुरानो क्याम्पिङ टेन्टको अवस्था देखेर चाहिँ यो नयाँ क्याम्पिङ टेन्ट दिनुभएको हिजोको लामाले चाहिँ एकदम thank you so much भन्न चाहन्छु हिजोको भिक्षु दाजुलाई पनि। लामा होइन अरे साथीभाइहरू, भिक्षु भन्नुपर्छ अरे, सरी त्यसको लागि। अनि त्यही नै हो। यतापट्टि चाहिँ एआईदेखि म्युजिक बनाउनु भएको कि यतापट्टि एआईदेखि म्युजिक बनाउनु भएको छ। अनि त्यही नै एभ्रिवान, आजको भ्लग के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु होला। मेरो साइकल यात्रामा सबैजनालाई अगाडि बढाइदिनु होला। अनि यस्तै गर्दै विश्व साइकल यात्रा गर्न निस्किँदैछु, सबैजनाले साथ सपोर्ट गर्नुहुन्छ भने मलाई फुल्ली आश छ। अनि त्यही नै हो, भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। Thank you so much for 10,000 subscribe, सबैजनाले 10,000 सब्सक्राइब पुरा गराइदिनु भएको छ। अझै सबै मिलेर अझै 1 लाखसम्म छिटै पुगोस् भन्ने धारणा राख्दछु भन्दै अनि त्यही नै हो आजलाई चाहिँ भ्लग यति नै। सबैजनाले भोलिको भ्लग पनि हेर्दै गर्नु होला। अनि भोलि पनि ल्याउने कोसिस गर्नेछु। भोलिबाट चाहिँ लम्किहाल्नुपर्छ एभ्रिवान फुकेटतिरै, अगाडि फुकेट यस्तो बबाल ठाउँ छ। अनि यो चाङफुन भन्ने सिटीलाई पनि छोडेर जानुपर्छ अगाडि। अनि त्यही नै हो, के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि नेक्स्ट भिडियो हेर्दै गर्नु होला। बाँकी अपडेटको लागि चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नछुटाउनु होला भन्दै आजलाई चाहिँ यति नै। सबैजनालाई good night, bye bye, take care है त।